पुग्यौँ है, हामीले श्रमिकहरू देख्यौँ, उहाँहरू 20% बोनस नै पाउनुपर्छ भन्ने अडिगमा उहाँहरू धर्नामा हुनुहुन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो त धर्ना पुरा दार्जिलिङमा चल्दैछ अहिले। अहिले हाम्रो गभर्मेन्टले 16% डिक्लियर गरिदिएको छ। अहिले पनि हामी त्यही स्ट्यान्डमा छौँ। अब बाँकी गार्डनमा हालिसकेको छ प्रायः प्रायः, एक दुईवटा गार्डन बाँकी छ। सायद हामी पनि आज हाल्नु सक्छौँ, किन प्रेसर छ माथिबाट कम्पनीलाई। त्यसले गर्दा यिनीहरू त 16% थापेर पनि हामी भनेको छु, अगाडि अर्को एउटा नोटिफिकेसन आइरहेको छ, ब्यालेन्स जो यिनीहरूको छ त्यो पूजा पछाडि मिटिङको लागि त्यो सर्कुलर पनि बुझाएको छु यिनीहरूले कि हेर्नुहोस् यसो यस्तो छ, तर यिनीहरू फेरि पनि आफ्नो मागमा अडिग भइरहेको छ। त्यो हाम्रो यसमा भनाइ केही छैन, हामी क्लियर भनिदिएको छु।
सर, बारपल्ट जुन श्रमिक भवनमा मिटिङ भयो है, यसमा मालिकवर्गले चाहिँ चिया बगानलाई नोक्सान हुँदैछ भन्दैछ है, तपाईँको विचारमा के छ?
आज होइन, नोक्सान त दुईपट्टि हुँदैछ नि। अहिले वर्करको पनि डेलीको हाजिरा जाँदैछ, हाम्रो मालिकको पनि नोक्सान हुँदैछ। अहिले पूजाको टाइममा अलिक अटम फ्लस हुन्छ, राम्रो बिक्री हुन्छ, दुईजनाको नोक्सान हुँदैछ। त्यो त अहिले वर्करले पनि बुझ्नुपर्ने, हामी त बुझाउनु पुरा कोसिस गर्दैछौँ।
तर जुन चाहिँ नोक्सान हुँदैछ भन्दैछ त्यो त श्रमिकहरूले मात्रै झेल्नु परिरहेको छ नोक्सान भन्ने खालको आइरहेको देखिरहेको छ नि त।
होइन, श्रमिकहरूले झेलेको छैन, मालिकले पनि झेल्दैछ नि। मालिकको पनि ताजीको प्रोडक्सन बन्छ।
किनभने त्यो त सार्वजनिक भएको छैन नि त। जब श्रमिकहरूले चाहिँ देखाइरहेको छ नि त कि पहिलाको पनि बोनसहरू अड्किरहेको थियो होइन, आधा उधी छ भन्ने धेरै ठाउँहरूतिर पनि छ।
होइन, यस्तो छैन। पहिलेको last year, before last year पनि यहाँ सिङ्गुलीमा यस्तो केही प्रब्लम थिएन, हामी फर्स्टमै दिएको। अहिले पनि हामी स्टार्टिङदेखि भन्दै थियो कि जति बेला डिसिजन हुन्छ हामी फर्स्टैमै दिन्छु, तर यहाँको लोकल युनियनले मानेन भनेर हामी पनि अलिक वेट गर्दै थियो कि सायद केही न केही डिसिजन आउँछ।
सर,
सर, अब
तर
जस्तो प्रकारले है 20% बोनस उहाँहरूले मागिरहनु भएको छ, तपाईँहरूले 16 दिने भन्ने है यति बेला अब कन्फर्म भएको छ है, 20% दिन नसक्नु साँच्चै नै कम्पनी लसमा गइरहेकोले नै हो या त के लाग्छ तपाईँलाई आफ्नो विचारमा?
प्रेसर
होइन, एउटा गभर्मेन्टको डिसिजन छ, अब जति डिक्लियर गरेको छ त्यति त दिनु कर लाग्यो। जस्तो लास्ट इयर कति बगानले जति डिक्लियर गरेको थियो दियो न, त्यहाँदेखि निकै झमेला भयो, हामीले दियो। योपालि तर हामी त लास्टमै दिनु पर्दैछ, किनकि सबै बगान दिइसक्यो, तर हामी त्यति नै दिनु सक्छौँ। डल्ले बगानमा त्यही हाल्दैछ पुरा दार्जिलिङमा, खालि यो सिङ्बुलीको होइन,
सर,
जति अर्डर छ त्यति मात्रै तपाईँहरू दिनु
जति अर्डर छ त्यति त हाल्नुपर्छ अब।
एकातिर श्रम मन्त्रालयले फेरि अर्को बैठक त्रिपक्ष बैठक राखिरहेछ भने अर्कोतिर हजुरले अहिले भन्नुभयो प्रेसर दिँदैछ बोनस हाल्नुलाई, यसमा चाहिँ हामीले अलिकति बुझ्न सकेन नि सर, किन होला? किनभने पूजा पछि लगातारै त्रिपक्ष बैठक फेरि राखिरहेछ नि सर।
होइन, त्यही त जस्तो सबै बगान पुरा दार्जिलिङमै हालिदिएको छ नि 16%, त्यसरी सबै हाल्दैछ। अब त्रिपक्षीय बैठक बस्दाखेरि फेरि जो डिसिजन हुन्छ 4% या 5% 2% जति हुन्छ, बादमा यिनीहरूकोसँग नेगोसिएसन भएपछि हाल्छ। त्यही त स्ट्यान्डमा पनि।
ए भनेपछि भाइ अब यो अहिले
भनेपछि अहिले 16देखि बढाउने चाहिँ त्यो अर्को जुन चाहिँ पूजापछि हुने बैठक चाहिँ त्यो चाहिँ बढाउनुको निम्ति।
तिनीहरूको नोटिफिकेसन अलरेडी आइरहेको छ गभर्मेन्टको।
यो कुरो हजुरहरूले श्रमिकहरूलाई बताउनु भएको छ सर?
सबैले थाहा छ। हामी जतिजना यहाँ युनियन गर्दैछ उनीहरूले हामी पनि यो नोटिफिकेसन भनिरहेको छु।
अहिले त उहाँहरू बस्नुभएको युनियनको होइन नि सर, खालि श्रमिकहरू मात्रै छ अरे, कुनै झन्डा पनि छैन भन्ने।
त श्रमिक जो पनि छ त्यहाँ प्रतिनिधित्व गर्दैछ उनीहरूलाई हामी भनेको छु यस्तो यस्तो नोटिफिकेसन।
तर उहाँहरूको त भनाइ त यो पनि छ कि सर, जबसम्म 20% बोनस पाउँदैन तबसम्म कमानमा काम नगर्ने है, साथै यहाँ धरनामा नै अडिग भएर बस्ने भन्ने भनाइ छ नि। यदि 20% बोनस पूजा पछाडिको त्यो मिटिङमा पनि नपाए उहाँहरू त धरनामै बस्ने भन्ने भनाइहरू रहेको छ, यसबारे के भन्नुहुन्छ?
होइन, त्यसमा त हाम्रो के भन्नु छ अब, त्यो त डल्ले खालि हाम्रो सिङ्बुली त होइन नि, डल्ले दार्जिलिङको हेर्नु पऱ्यो नि, एउटा सिङ्बुली त एक्लै छैन।
हजुर
सर, त्यसको साथसाथै जो बसिरहनु भएको छ नि धर्नामा, उहाँहरूले भनिरहनु भएको छ उहाँहरू धर्नामा बस्नुहुन्छ अनि त्यसमा काम गर्नु हुँदैन, तर त्यसको चाहिँ हामीलाई हाजिरा लगाउनु पर्छ भन्ने पनि अडानमा हुनुहुन्छ नि श्रमिकहरू, यसमा के कस्तो रहेको छ?
होइन, त्यस्तो यहाँ छैन, त्यस्तो त काम गरेको छैन त हाजिरा यिनीहरूले पनि त्यस्तो हामीसँग केही छैन।
जुन चाहिँ धर्नामा बस्नुभएको दिनहरू छ यसमा उहाँहरूको हाजिरा लाग्दैन भनेपछि
होइन, हाम्रो यहाँ यो त हिजोदेखि धरना बसेको, यसको अगाडि त यिनीहरू रोडमा कहाँ कहाँ धरना गर्दै थियो सिलगढीमा, तर हिजोदेखि यिनीहरू यता आएको छ।
त्यसमा चाहिँ कुनै पनि उहाँहरूको हाजिरा लाग्दैन यो अहिलेको समयको।
नै त त्यसमा त हाजिरा लाग्ने कुरै छैन नि, नो वर्क नो पे त थाहा छ यिनीहरूले पनि, त्यसको लागि हामीले यिनीहरू पनि केही मानेको छैन।
हुन्छ।
जस्तै एउटा क्वेसन सर कि तपाईँ स्वयं यहाँनिर उपस्थित हुनुहुन्छ र यहाँनिर कमानमा जस्तो प्रकारले है पानी झरी यो बर्खामा काम गरिरहेको त सरकारै आएर त यहाँनिर देखेको छ जस्तो त लाग्दैन, तर तपाईँ त स्वयंले देखिरहनु भएको छ नि है।
यो त डल्ले दार्जिलिङले देख्दैछ नि, हामी पनि देखिरहेको छु।
तपाईँको त्यही त, अनि तपाईँको आन्तरिक अब तपाईँको आफ्नो जुन चाहिँ उहाँहरूले 20% मागिरहेको छ, यो उहाँहरूले जुन चाहिँ माग छ है, यो चाहिँ तपाईँलाई के लाग्छ कि उहाँहरूको माग ठिक हो कि? तपाईँको आफ्नो मनबाट भन्नुहोस् न, यो
जायज हो कि होइन?
होइन, मेरो मनबाट ठिक हो, म त चाहन्छु कि वर्करले पैसा पाओस्, टाइममा पाओस्, बेसी पाओस्,
जायज लाग्छ तपाईँलाई उहाँको मेहनत अनुसार?
हजुर हजुर।
राम्रोसँगले काम गरोस्, तर हाम्रो हातमा छैन यो त, सब हाम्रो यो हेड छ, मालिक छ।
यदि तपाईँले यसको बारेमा भोलिको दिनमा है श्रमिकहरूको लागि आवाज उठाउने दिनहरू, त्यस्तो दिनहरू आयो भने के तपाईँ आवाज उठाइदिनुहुन्छ त श्रमिकहरूको लागि?
अभी त आवाज त उठाइरहेको छु, श्रमिकहरूको सँगमा बसिरहेको छु, हामी कहीँ भागेको छुइनँ। आज एक हप्तादेखि हाम्रो बङ्गलोमा सर्भेन्टहरू दिएको छैन, सब बन्द गरिदिएको, फेरि आफै पकाएर खाएर हामी बसेर यिनीहरूको सपोर्टै गर्दैछु, अहिले पनि सपोर्टमै छु। त्यसले गर्दा यिनीहरू हामीले पनि डिस्टर्ब गरेको छैन।
ओके।
सर, यो चारवटा बगानको एउटा डिभिजन भएर बसेको छ है, तपाईँ एउटा म्यानेजर हो है, प्रबन्धक हुनुहुन्छ र अहिले तपाईँको विचारमा चाहिँ चिया बगानले नोक्सान खाएको छ कि छैन, हजुरको मात्रै बगानले?
होइन, म प्रबन्धक होइन, हामी त असिस्टेन्ट छु यहाँ। एक्चुअली प्रबन्धक हुनुहुन्न, अहिले एक साल हुनु आँटेको छ कि।
हजुर, र पनि तपाईँहरूलाई त अलिकति थाहा हुन्छ।
र पनि तपाईँले एउटा तपाईँको जानकारी अनुसार है, जुन चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको छ यसको जानकारी अनुसार चाहिँ जुन चाहिँ भनिरहनु भएको छ कि बगानहरूमा नोक्सान भइरहेको छ भन्ने उहाँहरूको छ नि त, त्यसकारण चाहिँ हामीले 20% दिन नसकेको भन्ने तपाईँले आफ्नो विचारमा चाहिँ तपाईँले आफूले हेर्नुहुँदा चाहिँ साँच्ची नै भएको छ कि छैन लस्ट भन्ने?
होइन, हामीले त यो कुरो थाहा हुँदैन नि, किन हामी त यहाँबाट चिया बनाएर पठाइदिन्छु। यी त जहाँ मार्केटिङ गर्छ, हेड अफिस जो छ उनीहरूले थाहा हुन्छ, हाम्रोमा एकाउन्ट्स हुँदैन, त्यो त उनीहरूकोमा हुन्छ।
हजुर।
अन्तमा हजुरहरूको नाम पनि बताइदिनुहोस् न
यो Santosh Gupta, factory assistant manager.
Sir, तपाईँको।
म सुदीप गुरुङ, तपाईँको फिल्ड एसिस्टेन्ट।
तपाईँलाई के लाग्छ यो विषयमा जुन चाहिँ 20% बोनसको माग छ अहिलेसम्म पुरा भएको छैन है, यति बेला आएर 16% पस्ने भन्दा श्रमिकहरूले उहाँ घोर विरोध गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ, यसमा तपाईँको के छ भनाइ?
हामी त हेर्नुहोस् अब वर्करहरू या हामी त एउटा म्यानेजमेन्ट भइहाल्यो यहाँनिर होइन, हामी पनि बहुत कुराले अब बाध्य छ।
हजुर।
अब बहुत कुरा मिडियामा यसरी बोलेर अब हामी कुरो बहुत कुरो जायज गर्नु सक्दैन।
हजुर।
हामी काम लाउँछ याद छ। अब यो अलिकति श्रमिकहरूको एउटा डिमान्ड छ, हामीले उनीहरूलाई अहिलेसम्म साथ दिइरहेको छ। हामीले केही आफ्नो तर्फबाट अब जे माथिबाट आउँदैछ हामीलाई पुरा प्रेसर छ, हामीलाई पनि हेर्नुहोस् है हाई लेभलबाट पुरा अहिले उ त्यो पैसा हाल्दै अहिले यो गर्ने भने हामीलाई कन्टिन्युस फोन आउँदैछ कुन चाहिँ छ, किनभने यो त गभर्मेन्टबाट यसो एउटा तपाईँको एडभाइजरी आएपछि we can't go against the system, किनभने सिस्टम जे पनि तपाईँको एउटा नियम अनुसार चल्छ नि त।
16% दिन्छ। हजुर। हजुर।
यो त अब उनीहरूले हामी गभर्मेन्टको अनुसार अब जब डिटिएले मिलाउनु सकेन त्यहाँदेखि यो तपाईँको लेबर कमिसनरमा पुगेको हो यो, हो कि होइन भन्नुहोस् त।
हजुर। हजुर।
त्यहाँदेखि त्यहाँबाट अब सिधै नभएर त्यहाँदेखि उनीहरूले हुकुम गरेर गभर्मेन्टबाट हामीलाई एडभाइजरी आएपछि हामीलाई चाहिँ अलिक तपाईँको यो म्याटरमा चाहिँ अब हामीलाई पनि उतै नै छ, अब बुझिरहेको छ बहुत कुरो यहाँनिर सरल भएर चलेको छैन। अब गार्डन फेरि हाम्रो गार्डनले मात्रै हिजो पनि मैले वर्करहरूलाई त्यही सम्झाएँ, हाम्रो सिङ्बुले मात्रै नदिएको भए तपाईँहरू हामीलाई क्वेसन गर्दा हुन्छ, you can say anything भनेर हामीले भने, हामीलाई क्वेसन गरेर हामीलाई घाप्दा हुन्छ।
हजुर। हजुर।
तर यहाँको मान्छेले पनि बुझ्यो क्या, सिङ्बुलेको पनि सरहरूको हातमा पनि छैन यो, किनभने माथिबाटै तपाईँको यो एडभाइजरी फ्याँकेपछि हामी we can't go against the government या सिस्टम जुनै पनि एउटा रुल गर्ने थियो एउटा सिस्टमले चल्छ नि त, ल एन्ड अर्डर हुन्छ के पनि सबैजना तपाईँहरू पनि मिडिया हो, अब मिडिया पनि अब तपाईँहरूको पनि एउटा नियम कानुन हुन्छ नि त, तपाईँहरू पनि बाहिरसम्म हामीलाई इन्टरभ्यू गर्नु अगाडि पर्मिसन लिन्छ, त्यस्तै त हो कि होइन भन्नुहोस् त।
हजुर। हजुर।
बेडरुममा आएर त लिनु सक्ने होइन, हो कि यहाँ प्राइभेट जग्गामा त आएर लिनु सक्ने, त्यो एउटा हुन्छ नि सिस्टममा हामी पनि हेर्नुहोस् बाँधिएको छ। बहुत कुरो मैले हाम्रो वर्करहरूलाई पनि हिजो सम्झाएँ।
हजुर।
अहिले यहाँनिर विशेष के छ भने यहाँनिर अहिले यिनीहरूको कोही पनि अहिले हेड छैन यहाँनिर।
हजुर।
अब पहिला जसले अस्ति आएर सिङ्बुलीमा पुरा भाषण गर्नेहरू यहाँ छैन। अहिले हामीलाई पनि यहाँ प्रब्लम भयो, अहिले हामीलाई फेस गर्नुपर्दैछ मेन प्रब्लम म्यानेजमेन्ट।
हजुर।
अब हामी बकडा भइरहेको छ मेन चाहिँ यहाँ।
हजुर।
अब हामीलाई उनीहरूले आइरहेछ, कोही नेतै छैन, नेता बिनाको अब यो आन्दोलन हुँदैछ बिस्तारै। हेर्नुहोस् है, श्रमिक मात्रै भयो, अब श्रमिकको त जे पनिको लागि त एउटा त लिडर चाहियो नि त, अब श्रमिकको यहाँ लेटै छैन।
श्रमिकहरूको मात्र।
अनि हामी यहाँ म्यानेजमेन्टलाई कोसँग भन्नु, आज आएर तपाईँले क्वेसन गर्छ, भोलि आएर यहाँ को 10जना वर्करैको ज्यादा त मेरो वर्करकै इन्टरभ्यू हुँदैछ, मैले देखिरहेको छु, हामी पनि हेर्दैछ।
हजुर। हजुर। हजुर।
अब वर्करहरूले अब के के भन्छ बिचरा उनीहरू बहुत कुरो यस्तो हुन्छ, वर्करहरू पनि बिचरा अब उनीहरूलाई जुन डाइरेक्सनमा लान्छ, अब त्यो हुलमा अब 100जनामा अब सबैजना त्यस्तो हुँदैन, अब पोजिटिभ मान्छेहरू पनि छ।
हजुर।
गार्डन होस् राम्ररी चलिरहोस्, अब हाम्रो जीविका यत्रो हाम्रो पुर्खादेखि आएर यो गार्डनहरू त हाम्रो पुर्खाको प्रपर्टी हो नि त, माथिबाट गभर्मेन्टहरूले त तपाईँको लिजमा दिइरहेको छ, चलाइरहेको छ मालिकहरूले, यो त खास गरी हाम्रो प्रपर्टी, यसलाई बचाउनुपट्टि पनि जानुपर्छ। अब बहुत कुरो यहाँनिर दार्जिलिङमा तपाईँहरूले देखिरहेको छ, यो त्यसको अब बहुत फ्याक्टर्सहरू छ क्या, त्यो अब हामीले एक्सप्लेन गर्नै सक्दैन। अहिले गयो भने यो लामो एउटा कथै हुन्छ, हो कि होइन भन्नुहोस् त।
हजुर।
अरू सर्टमा भनिदिन्छु, अब हामी पनि बाध्यका छ यो सिस्टमबाट तपाईँको, अनि माथिबाट जे आउँदैछ त्यो हुकुम पालन गर्नुपर्दैछ हामी पनि। त्यही भएर हाम्रो त खास गरी यो त्योसँग केही त्यो छैन, सरोकार पनि छैन। अब हामीले त अहिलेसम्म हाम्रो वर्करलाई राम्ररी नै बुझाएर हामीले राखेकै छौँ
हजुर।
र सर, तपाईँले आफ्नो तर्फबाट चाहिँ मालिकहरूलाई सम्झाउनु भएको छ कि छैन?
उनीहरूको।
र श्रमिकहरूको अवस्था अहिले यस्तो भइरहेछ है, उनीहरू रोडमा बसिरहेछ, रोटीहरू ल्याएर खानुहुँदैछ, आँसु झार्दैछ, तपाईँले यो बारेमा चाहिँ आफ्नो मालिकहरूलाई यस चियाबारीको मालिक बताउनु भएको भएन।
हजुर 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 हजुर, लगातार हाम्रो हेर्नुहोस्, हाम्रो अहिले पनि मिडियाको जमाना छ है, तपाईँहरू मिडिया हो होइन, सबै फेसबुकमा अपलोड भइरहेको हुन्छ, कता कता त्यस प्लेटफर्ममा हुन्छ। हामी पनि जुन चाहिँ हेर्दैछ मालिकहरूलाई पनि फरवर्ड गर्दैछ। हामीलाई त होइन, तपाईँ हामीभन्दा ज्यादा मालिकहरूलाई पनि टेन्सन छ हेर्नुहोस् है। उनीहरू पनि एउटा रिस्पोन्सिबल पर्सनहरू हो। अब मालिकहरू पनि एउटा उनीहरू पनि जिम्मेवार, एउटा गार्डन गभर्मेन्टबाट लिएपछि अब वर्कर यत्रोजनाको पेट पाल्दैछ भनेपछि उनीहरू पनि मालिकहरू पनि स्ट्रेसमै हुन्छ है। अब गार्डन सञ्चालन राम्रो भएको छैन, हाम्रो यहाँनिर गार्डनको पुरा हाम्रो त पहिल्यैदेखि यहाँ डिस्प्याचहरू पनि रोकेको छ, तपाईँहरूलाई यादै छ। हामीले डिस्प्याचहरू पनि पठाएको छ। अब यहीँनिर अर्डरहरू आउँदैछ, तर अब भए पनि डिस्प्याचहरू यहीँनिर छ। हामीले त्यो अलग्गै गरेर अब केही भित्र मिलाउनु पनि सकेको छैन यहाँनिर, किनभने यहाँ पोलिटिकल पार्टीहरू पनि ज्यादा भयो यो भ्यालीमा, मिरिक भ्यालीमा स्पेसली पुरा डिस्टर्ब हुन थाल्यो। फेरि लास्ट इयरसम्म हाम्रो सिङ्बुली यस्तो शान्तिपूर्वक थियो, फकडीमा लास्ट 10वटा प्रब्लम भयो, तर हाम्रो यहाँनिर हाम्रो मालिक फेरि सिलगढीकै भए पनि उहाँको एकदम हाम्रो खर्च तलब पिएफ एकदम टाइममा छ पेमेन्ट, उनीहरूको केही ड्युजहरू छैन। अलिकति ग्रेजुएटहरू अलिअलि त हुन्छ हुन्छ जहाँ पनि यो गार्डन त्यस्तै छ दार्जिलिङको। अनि 87वटा गार्डनमा कति 15-20वटा बन्द भइसक्यो, अझै यो बोनसले गर्दा अझै बन्द होला जस्तो हुँदैछ। अब तपाईँहरूले पनि रिपोर्ट गर्नु हुँदैछ, यसलाई अलिक पोजिटिभ वेमा गरिदिनुहोस् खालि होइन। हामी त एउटा म्यानेज भन्ने भएर हामी पनि यहाँ बोट कुरो अब क्या पोजिटिभ कुरोहरू पनि एक दुईवटा राखिदिएको नि, किनभने सबै कुरोको एकतर्फ मात्रै हेरेर हुँदैन, अब सबतर्फ हेर्नु पऱ्यो नि त हो।
सर
हामीले पनि चाहँदैछ कि यिनीहरूले पाओस् हक आफ्नो वर्करहरूको पाओस्, तर हामी पनि अलिकति यो सिस्टम बाध्य हो।
तपाईँहरू पनि भनेपछि श्रमिकहरूले 20% पाओस् उहाँहरूको डिमान्ड अनुसारै भन्ने नै यहाँहरूको पनि इच्छा चाहिँ रहेको छ।
अब हाम्रो पनि हेर्नुहोस्, हामी काम लाउँछ, अब यति पर्सेन्टेज यति पर्सेन्ट भनेर त म तोक्नु सक्दिनँ, तर अब जति उनीहरूको राइट छ पाओस् भनेर चाहिँ त्यही छ।
हजुर।
एउटा क्वेसन कि म यही चिया कमानको भएर होइन, कतिवटा प्रब्लमहरू मैले पनि सुनिरहेको छु होइन, फेस गरिरहेको छु।
हजुर हजुर, फेस गर्नुभयो। हजुर हजुर
र विशेष गरी हाम्रो श्रमिक दाजुभाइहरूले जब 2 दिनदेखि 3 दिन बिमारी हुँदा उहाँहरू सिक लेखाउनु जब आउनुहुन्छ नि, त्यस टाइममा चाहिँ म्यानेजमेन्ट पक्षले काम गर्नु सक्नुहुन्न भने काम छोडिदिनुहोस्, हामी अहिले नै तपाईँको पिएफ ग्रेच्युटी दिन्छौँ भनेर भन्ने खालको कुराहरू सुन्नुमा आउँछ।
हजुर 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 हजुर।
यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ तपाईँ?
होइन, सिकको यिनीहरूको के छ भने हाम्रो सिकको यो मान्छेले 10वटा इस्यु बनाउँछ कि सानो सानो कुराहरू। अहिले बोनसको खास गरी इस्यु हो मेन, तपाईँहरू पनि कभर त गर्नु बोनसकै लागि हो भए पनि म त्यो तपाईँको लागि अब तपाईँले क्वेसन गरिहाल्ने भन्छु। सिक यिनीहरूको हाम्रो एकजना वर्करले 20 डेज हिँडेपछि एक सिक पाउँछै पाउँछ, सालमा 14 डेज they are liable, अब पाउँछै त्यस्तो खाले हो। तर काममा पनि हिँडेको हुनु पऱ्यो नि त, काममा हिँडेको छ भने उनीहरूले किन दिएकै छ, हामीले अहिलेसम्म त्यो काट्ने कुरै भएको छैन, त्यस्तोहरू भएको छैन। यो तपाईँको खालि अब अलिकति रुमर पनि हुन्छ हो, अलिकति सिकको चाहिँ अब हामीले दिँदैछ, किनभने मेरै वर्करहरूलाई पनि सोद्धा हुन्छ, हामीले सिक दिएकै छ। अब त्यसै हो, कोही कोही बेला अब सपोज हाम्रो गार्डनमा तपाईँको 100जना मान्छे काम गर्दैछ, त्यहाँ 20जना त सिक लेख्दाखेरि त हामी मान्दैन नि त, हो कि होइन? तपाईँ बुझ्नुहोस् है, तपाईँ पनि गार्डनको मान्छे। अब 4जना 5जना सिकहरू पाइरहेको छ। जो जो हामीले यहाँनिर वर्करहरूलाई तपाईँहरूलाई अब याद हुँदैन, हामी काम लाउँछ दिनभरि रातभरि होइन, दिनभरि काम लाउँछ। हामीले के याद गरेको छ भन्दाखेरि अब वर्करहरू कोही कोही बेला हाफ बेला उ त्यो केले चिलेर गयो भन्छ, के भन्छ, हामीले त्योहरू कुरो पनि एडजस्ट गरिदिन्छ। दिने कुरा पनि हाम्रो हातमा भएको हामी एडजस्ट गरेकै हुन्छ, त्यो सब त अब कभर गर्ने होइन। अब यस्तो टाइममा अब नेगेटिभै मात्रै कुरा हुन्छ। मेरो चाहिँ त्यति नै छ हो।
हुन्छ ल, thank you so much.
Thank you, thank you very much.
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल।
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
हम्म।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ, सोफा।
जी मैम।
हाँ।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम।
हाँ हाँ।
और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ, अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा।
मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिङ स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.